धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चालु आर्थिक वर्षमा बन्द तथा रुग्ण उद्योगको स्तरोन्नती तथा सञ्चालन गर्न मोडालिटी तयार गरी प्रस्ताव आह्वान गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति बैठकमा उद्योग मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन समितिले नेपाल मेटल कम्पनी सञ्चालनको प्रक्रिया अघि बढाउने, गोरखकाली रबर उद्योग र हेटौँडा कपडा उद्योग सञ्चालनका लागि प्रक्रिया अघि बढाउने तथा वीरगञ्ज चिनी कारखाना र बुटवल धागो कारखाना कम्पनीको सञ्चालनका लागि अर्थ मन्त्रालयसँग समन्वय गरिने जनाइएको छ। त्यस्तै यसै आर्थिक वर्षभित्र औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, विशेष वस्तु उत्पादन क्षेत्र र औद्योगिक ग्राम जस्ता औद्योगिक पूर्वाधार निर्माणलाई तीव्रता दिने मन्त्रालयले जनाएको छ। तातोपानी सुक्खा बन्दरगाहको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइने, राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने, पेट्रोलियम भण्डारको क्षमता बढाउने कार्य पनि यसै आर्थिक वर्षभित्रै सुरु हुने जनाइएको छ। त्यस्तै नेपाल भारत र नेपाल चीन क्षेत्रीय व्यापार तथा पारावहन आयोजनाको कार्य पनि तीव्र रूपमा अघि बढिरहेको मन्त्रालयका सहसचिव विनोद प्रकाश सिंहले जानकारी दिनुभयो।
गएको आर्थिक वर्षमा गरेको क्रियाकलापहरूमा नेपालबाट निर्यात योग्य विभिन्न वस्तुहरूको उत्पादन, प्रशोधन, गुणस्तर तथा बजारीकरण सुधार गर्न टिपिसीबाट विभिन्न 14 किसिमका सिपमूलक तालिमबाट 1870 जनालाई तालिम प्रदान गरिएको छ। पस्मिना, कफी, चिया, अदुवा, अलैँची, मह, जडीबुटी लगायतका उच्च मूल्य र कम आयतन सम्बन्धी कार्यक्रमहरूलाई जोड दिएको छ। गुणस्तर सुधार गर्न खाद्य प्रविधि गुण नियन्त्रण विभाग र नेपाल गुणस्तर नापतोल विभागका प्रयोगशालाका लागि उपकरण जडान र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिएको छ। कम विकसित राष्ट्रका रूपमा सेवा व्यापारमा सहुलियतको उपयोगका लागि तयारी भएको छ। नेपाल भारत, नेपाल बङ्गलादेश र नेपाल अमेरिका बीच द्विपक्षीय वार्ताबाट नेपाली वस्तुको बजार पहुँच वृद्धि गर्ने कार्य भएको छ। यो बजेटको बुँदा नम्बर 93मा उल्लेखित मित्र राष्ट्र चीन सरकारको पहलमा सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागिताबाट नेपालको अधिकतम लाभ लिन सक्ने गरी कार्यक्रमहरू तयार गरिनेछ। दुई छिमेकी मुलुकहरू चीन र भारत जोड्ने यातायात सञ्जालहरू विकास गरी विभिन्न भागहरूमा नयाँ आर्थिक केन्द्रको स्थापना गरिने कार्यक्रम थियो। त्यसमा नेपाल र चीन बीच सम्झौता पारगमन ढुवानी सम्झौताको प्रोटोकल तयारी भइरहेको र प्रोटोकलमा रुट र इन्ट्री एक्जिट पोइन्ट पहिचान गरिए पश्चात बेल्ट एन्ड रोड इनिसिएटिभको सहभागितामा चीन र भारत जोड्ने यातायात सञ्जाल, व्यापारिक मार्ग र सम्भाव्य नयाँ आर्थिक केन्द्र स्थापना गर्न अध्ययन अनुसन्धान गरी थप कार्यहरू अघि बढाइएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको माध्यमबाट अधिकतम फाइदा लिन परियोजनाको विवरण तयार गरी अर्थ मन्त्रालयमा पठाइएको छ।
मन्त्रालयले व्यापार घाटा न्यूनीकरण कार्ययोजना छिट्टै कार्यान्वयनमा ल्याउने पनि जनाएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मुलुकको विकास र समृद्धिमा औद्योगिक क्षेत्रको विकासको महत्त्वपूर्ण भूमिका रहेको भन्दै अल्पकालीन तथा दीर्घकालीन योजनालाई सफल बनाउन निर्देशन दिनुभएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।